नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ बडी बिल्डर प्रज्वलमान शाक्यज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रज्वलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
सन्चै, हजुर।
केही समय अगाडि नोभेम्बर 4देखि 10सम्म मालदिप्समा सम्पन्न 15 World Body Building and Physique Sports Championship सम्पन्न भयो र यहाँले हाम्रो देश नेपालको लागि सिल्भर मेडल लिएर आउनुभएको छ। यहाँलाई हार्दिक बधाई पनि छ। समग्रमा 15 वर्ल्ड बडी बिल्डिङ च्याम्पियनसिपको समग्र अनुभव कस्तो रह्यो?
योपालि चाहिँ अस्तिको पालि भन्दा पनि हाम्रो चाहिँ ट्रेनिङ एकदम राम्रोसँग गएको थियो है। अनि हामीले चाहिँ एकदमै राम्रोसँग चाहिँ प्रिपरेसन पनि गरेका थियौँ। हाम्रो इन्टायर टिम, मेरो कोच रुजेश शाहीले अनि मैले सँगै बसेर एकदम मेहनत गरेर योपालि चाहिँ हाम्रो टार्गेट चाहिँ गोल्ड ल्याउने टार्गेट थियो। अनफर्चुनेटली हामीले सिल्भर मात्रै ल्याउन सक्यौँ, तर ट्रेनिङ चाहिँ एकदम राम्रो भएको थियो, प्रिपरेसन राम्रो भएको थियो अनि हामी बिरामी पनि भएनौँ, एकदम राम्रो भएको थियो योपालि चाहिँ।
यहाँले 65 वेट क्याटेगोरिजमा सिल्भर मेडल ल्याउनु भयो र योभन्दा बाहेक पनि यहाँले अर्को ट्रफी पनि हात पार्नु भएको छ, त्यो यहाँकै मुखबाट बताइदिनुहोस् न।
एक्चुली मैले 65 वेट क्याटेगोरीमा चाहिँ मैले फिफ्थ पोजिसन पाएको थिएँ मैले। अनि मेरो वेट क्याटेगोरीमा भन्दा पनि मैले एज क्याटेगोरीमा 40देखि 49, तर त्यसमा चाहिँ के थियो भन्दाखेरि 80 केजीसम्म को एथलिट्सहरूसँग चाहिँ कम्पिट गर्न पर्ने, त्यसमा चाहिँ मैले सिल्भर पाएको थिएँ। सो त्यो एक्सपिरियन्स चाहिँ फेरि अर्कै थियो, किनभने आफूभन्दा हेभी वेटहरूसँग पनि कम्पिट गर्नुपर्ने। त्यो गर्दाखेरि चाहिँ जुन चाहिँ सिल्भर मेडल मैले त्यसमा लिन पाएँ, त्यो चाहिँ एकदम ठुलो अचिभमेन्ट फिल हुन्छ मलाई चाहिँ।
हजुर, यहाँले यहाँभन्दा अगाडि पनि वर्ल्ड च्याम्पियनसिपहरू धेरैवटा टुर्नामेन्टमा पार्टिसिपेट गरिसक्नु भएको छ र यहाँले सिल्भर, ब्रोन्ज मेडल पनि ल्याइसक्नु भएको छ। अहिलेसम्म यहाँले नेसनल एन्ड इन्टरनेसनल गरेर कतिवटा जति टुर्नामेन्टहरू खेलिसक्नुभयो?
मैले 2017देखि खेल्न सुरु गरेको थिएँ। सो लगभग अहिलेसम्म मेरो बिचमा 8देखि 9वटा गेम खेलेँ होला रफली।
यहाँले अहिलेसम्म खेल्नुभएका 8देखि 9वटा गेममा चाहिँ यहाँलाई त्यो सबैभन्दा एकदम मेमोरियल लागेको होइन, यहाँ चाहिँ यस I did it, मैले चाहिँ खतरा गरेँ भनिरहेको भएको चाहिँ यहाँलाई एकदम सेटिस्फाई भएको टुर्नामेन्ट चाहिँ कुन हो?
मेरो सेकेन्ड गेम मिस्टर काठमाडौँ, सेकेन्ड होइन थर्ड गेम मिस्टर काठमाडौँमा फर्स्ट टाइम मैले गोल्ड मेडल जित्न पाउँदाखेरि एकदम ठुलो अचिभमेन्ट फिल भएको थियो। किन भन्दाखेरि मैले ड्रास्टिकली मेरो बडी चेन्ज गराएको थिएँ त्यो गेमको लागि, 2018को गेम। अनि त्यसपछि वर्ल्ड च्याम्पियनसिपमा चाहिँ मैले लास्ट टाइमको वर्ल्ड च्याम्पियनसिप 2022मा पनि एकदमै ड्रास्टिकली चेन्ज गराएको थिएँ। अनि मेरो त्यो टाइमको ट्रेनिङ पार्टनर चाहिँ श्वेता कपाली हुनुहुन्थ्यो अनि रुजेशले ट्रेनिङ गराउँथ्यो हामीलाई। सो त्यो टाइममा पनि मैले एकदमै राम्रो जिउ गराएको थिएँ। सो त्यसमा पनि एकदम राम्रो अचिभमेन्ट फिल भएको थियो, किनभने एकदम इम्प्रुभ भएको थियो। तर त्यो टाइममा चाहिँ फेरि म एकदम बिरामी पनि भइरहेको थिएँ। मिस्टर नेपाल खेल्दाखेरि डेङ्गु भएको थियो। त्यो हुँदा हुँदा पनि मैले ट्रेनिङ गरिरहेको थिएँ। त्यसपछि वर्ल्ड च्याम्पियनसिपको टाइममा दुईचोटि त ज्वरो आइरहेको थियो। सो लिटरली मैले चाहिँ सिटामोल खाँदै, आधा घन्टा सिटामोल खाएपछि रेस्ट गर्दै एक्सर्साइज गर्थेँ। सो त्यो पनि एकदम ठुलो अचिभमेन्ट फिल भएको थियो, किनभने एकदमै बिरामी हुँदा हुँदा पनि मैले ब्रोन्ज मेडल ल्याउन सकेँ होइन। अनि योपालि त फेरि रुजेश र म सँगै बसेर एक्सर्साइज गरेर योपालि फेरि जिउ एकदमै नेक्स्ट लेभलमा लिएर जान सकेँ मैले। सो यो तिनवटा गेमहरू चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो अचिभमेन्ट फिल हुन्छ मलाई चाहिँ।
यहाँले यति धेरै टुर्नामेन्टहरूमा पार्टिसिपेसन गरेर ट्रोफी हात पारिसक्दाखेरि होइन, जस्तै धेरैवटा खेल्नुपर्छ, हुन त जस्तो टुर्नामेन्टमा पनि यहाँहरूले प्रिपेरेसन आफ्नो 100% दिनुहुन्छ होइन, तर यो वर्ल्ड लेभलको बडी बिल्डिङ च्याम्पियनसिपहरू भन्ने बित्तिकै अब अलिकति धेरै नै तयारी गर्नुपर्ने हुन्छ होइन। जस्तै यो पटक गर्दाखेरि चाहिँ जस्तै यहाँहरूको त्यो खानपानदेखि लिएर वर्कआउटदेखि लिएर हरेक चिज स्टेप स्टेप यहाँहरूले एकदमै केयरफुल हुनुपर्छ नि त। यो टुर्नामेन्टमा चाहिँ यहाँले के फरक भेटाउनु भयो?
अरू टुर्नामेन्टभन्दा योपालि के फरक थियो भन्दा मेरो आफ्नो ट्रेनर, मेरो कोच रुजेश पनि सँगै ट्रेन गरिराख्नु भएको थियो, किनभने उहाँले पनि 60 केजीमा पार्टिसिपेट गरिराख्नु भएको थियो। सो सँगै एक्सर्साइज गर्न पाएको, किन लास्ट मैले उहाँसँग ट्रेनिङ गरेको भनेको सँगै एक्सर्साइज गरेको भने 2017मा। त्यसपछि बल्ल योपालि चाहिँ गेमको लागि भनेर प्रिपेयर गर्दाखेरि चाहिँ एउटा कस्तो भन्दाखेरि आफूभन्दा सिनियर आफ्नो कोचसँगै ट्रेनिङ गर्न पाउँदाखेरि चाहिँ एक्लै अर्कालाई पुस पनि गर्न पाएको। अनि त्यसपछि खानपिनमा पनि कस्तो भन्दाखेरि योपालि हामीले धेरै पैसा खर्च गऱ्यौँ खानपिनमा मात्र पनि। अब हामीले चिकन भयो, योपालि अब पर एभ्री डे अब हामीले सालमन खाइरहेको थियौँ, किनभने सालमन तपाईँको त्यसै पनि महँगो छ, तर अब नेक्स्ट लेभलको जिउ बनाउनु लिएर जानु परेपछि त्यही हिसाबले खाना पनि पऱ्यो। सो खानामा पनि हामीले धेरै खर्च गरिरहेको थियौँ हामीले, सप्लिमेन्ट्सहरू भयो होइन। अनि ट्रेनिङमा त अब रफली हामीले पर डे हामीले 6 घन्टा त 6देखि 7 घन्टा हामीले ट्रेनिङै गरिरहेको थियौँ एभ्री डे।
अनि हामीले त तपाईँको अब हाम्रो बडी बिल्डिङमा सबैको आफ्नो आफ्नो सिस्टम पनि हुन्छ, तर हाम्रो सिस्टममा चाहिँ हामीले 3 महिनासम्म त हामीले नुन पनि छोडिसकेको हुन्छ हामीले। सो त्यो गर्दाखेरि चाहिँ रुजेशसँग भएको अनि उसँगको जुन चाहिँ सँगै गर्न पाउँदाखेरि जोस उसले गर्दाखेरि ट्रेनिङ चाहिँ हामीले नेक्स्ट लेभल पनि गर्न पायो अनि जिउ पनि त्यही हिसाबले हामीले बनाउन पनि सक्यो योपालि चाहिँ।
यहाँले 16 वर्षको उमेरबाट वर्कआउट स्टार्ट गर्नुभयो।
हजुर हजुर
कस्तो के भनिन्छ भनेदेखि एकदमै सानो उमेरमा जस्तै 20 पनि नपुगिकन चाहिँ वर्कआउट स्टार्ट गर्नु हुँदैन होइन, वेटहरू हामीले उठाउनु हुँदैन भन्ने कुराहरू पनि कता कता सुनिन्छ होइन। जस्तै यो कतिको साँचो हो? अनि यहाँले 16 वर्षबाट वर्कआउट गरेर आज यहाँ यो लेभलसम्म आइपुग्दाखेरि चाहिँ होइन, जस्तै यहाँले किनभने यहाँ त ट्रेनर पनि हुनुहुन्छ, आफ्नो बडीमा भएको चेन्जेसहरू नि यहाँले फिल गरिरहनु भएको हुन्छ नि त, लाइभ इक्जाम्पल हुनुहुन्छ होइन, यो बारेमा के बताइदिनुहोस्।
हजुर। एउटा यङ एजबाट ट्रेन गर्न नआउने भनेको एउटा मिथको हिसाबले लिन्छु म चाहिँ, किन मैले 16मा सुरु गरेको थिएँ। मलाई चाहिँ फर्स्ट मैले जिम जोइन गरेको 16 वर्ष हुन साथै जोइन गरेको थिएँ। सो एउटा मिथ हो कि ट्रेनिङ गर्नु हुँदैन भने बाहिर तपाईँको हेर्नुभन्छ भने बच्चाहरूलाई पहिलेदेखि नै तपाईँको स्कुलदेखि नै फिजिकल ट्रेनिङहरू, वेट ट्रेनिङहरू गराउन सुरु गर्छ होइन। हामीकहाँ चाहिँ त्यो एउटा कन्सेप्ट कस्तो भने बच्चा बेलामा अलिक यङ एजमा गऱ्यो भने हाइट नबढिने भनेर एउटा एकदम मिथहरू छ। त्यो चाहिँ मेरो विचारमा त्यो प्र्याक्टिकल पनि होइन जस्तो लाग्छ। अहिलेको एजमा चाहिँ तपाईँले बच्चालाई चाहिँ यङ एजदेखि नै यसलाई फिजिकल एक्टिभिटिजहरूमा चाहिँ इन्ट्रोड्युस गर्यो भने चाहिँ उनीहरूलाई सजिलो हुन्छ होला है। सो मेरो विचारमा चाहिँ गर्नुपर्छ, हार्मफुल त हुँदैन, किनभनेखेरि उनीहरूलाई कसरी यो बेस बन्यो नि यङ एजदेखि नै उनीहरूलाई इन्ट्रोड्युस गर्यो भने एउटा राइट कोच, एउटा राइट ट्रेनर कलेजदेखि या स्कुलदेखि नै सुरु गर्यो, उनीहरूलाई त बेस बन्दै जाने भयो। सो त्यो बेस बन्दाखेरि उनीहरूलाई लङ्गर रनमा चाहिँ उनीहरूलाई सजिलो हुन्छ। अनि त्यो गर्दाखेरि तपाईँको एभ्री इयर तपाईँको, किनभने हाम्रो एक्सर्साइजहरू भनेको तपाईँको इन्ड्युरेन्सको लागि भयो, मसल बिल्डिङको लागि भयो, फिजिकल एक्टिभिटिजहरूको लागि चाहिने भएको भएर चाहिँ यङ एजदेखि इन्ट्रोड्युस गर्यो भने चाहिँ उनीहरूलाई सजिलो पनि हुन्छ मेरो हिसाबमा चाहिँ।
बडी बिल्डिङ गेम संसारको एक्सपेन्सिभ गेम मध्येको एक पर्छ भनिन्छ, यहाँलाई कतिको महँगो लाग्छ?
अहिलेसम्म मैले हिसाबै गरेको छैन, त्यो हिसाब गर्न थाल्यो भने त्यो यति पैसा खर्च भयो भने विचार गर्ला भने मैले अहिलेसम्म हिसाब चाहिँ गरेको छैन, तर भेरी एक्सपेन्सिभ, किनकि तपाईँको नेपालमा महँगो छ, खानाहरू हामीकहाँ महँगो छ, त्यो गर्दाखेरि ओभरअल कस्ट चाहिँ तपाईँको एकदमै महँगो पराउँछ। सो एक्ज्याक्ट फिगर चाहिँ छैन, तर अब यो जस्तै योपालि अब यो वर्ल्ड च्याम्पियनसिपमा लगभग हाम्रो 12 देखि 15 लाख खर्च भयो होला 3 महिनाको ड्युरेसनमा।
हजुर।
सो एउटा इन्डिभिजुअलको लागि त्यो पनि हामीले अब मेरो गुरु रुजेशले भन्ने हिसाबले हामीले केही जोडेको होइन, हामीले त्यो पैसा खर्च केमा गऱ्यो भन्दाखेरि खानामा मात्रै खर्च गरायो हामीले चाहिँ होइन। सो हाम्रो नेपालीहरूको हिसाबमा चाहिँ it's very expensive game.
Body बिल्डरहरूलाई नेपालमा बडी बिल्डिङ गेम खेलेर सर्भाइभ गर्न, आफ्नो ड्रिम्सहरू पुरा गर्नका लागि, फ्यामिली रेस्पोन्सिबिलिटी पुरा गर्नका लागि कतिको सजिलो छ?
म एज एन इन्डिभिजुअल चाहिँ मैले बडी बिल्डिङ म मेरो आफ्नो हबी भएको भएर म यसमा चाहिँ त्यति उ छैन होइन, किनभने म आफ्नो मेरो पारिवारिक बिजनेस छ। तर मैले अब अरू ट्रेनर्सहरूको देख्दाखेरि चाहिँ अब अहिले तपाईँको पर्सनल ट्रेनिङहरू लिइराख्नु भएको छ, आफ्नो जिमहरू खोलिराख्नु भएको छ। सो त्यो गर्न साथै चाहिँ तपाईँको इन्कम मेरो विचारमा राम्रै हुन्छ होला, अनि परिवार हेर्नलाई या आफ्नो एज अ करियर पनि हेर्नलाई चाहिँ राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म यहाँले 8-9 वटा इन्टरनेसनल लेभलका टुर्नामेन्टहरू खेलिसक्नुभयो र देशका लागि 4वटा त यहाँले मेडलै ल्याइसक्नु भएको छ। नेक्स्ट टाइमको टार्गेट गोल्ड मेडलको हामीले टार्गेट राख्ने हो भनेदेखि होइन, कति समयसम्म चाहिँ एउटा वर्ल्ड च्याम्पियनसिप खेल्नको लागि हामीले घोटिन पर्छ, वर्कआउट, खाना, त्यो सबै डिसिप्लिनलाई म्यानेज गरेर कुनै पनि एकजना व्यक्ति चाहनुहुन्छ भने यति समय चाहिँ 100% दिने हो भने गोल्ड मेडल हात पर्छ भनेर यहाँले भन्नु पऱ्यो भने चाहिँ तयारी कसरी गर्नुपर्छ?
अब गोल्ड मेडल हात पर्ने या कुनै मेडल हात पर्ने भनेको इन the and lock, भाग्यको कुरा हुन्छ मेरो हिसाबमा, किनभने इन the day एन्डमा कस्तो हुन्छ भने तपाईँको स्टेजमा जाँदाखेरि के हुन्छ भने हामीलाई थाहै नै हुँदैन होइन। तर एउटा कस्तो प्रिपरेसनको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले वर्ल्ड च्याम्पियनसिप नेक्स्ट गेम खेल्नलाई चाहिँ हामीले 1 इयर होल हामीले चाहिँ बिस्तारै बल्किङमा जान्छौँ, बिस्तारै तपाईँको मास बिल्डअप गर्दै जान्छौँ, मसल बिल्डअप गर्दै जान्छौँ होइन। सो 1 होल इयरको प्रिपरेसन हुन्छ हाम्रो चाहिँ। अब त्यसको लागि चाहिँ तपाईँले भन्नु न, अब फुल टाइम हामीले चाहिँ यसमै दिनलाई चाहिँ एउटा मेन प्रब्लम के छ भन्दाखेरि सपोर्ट मेकानिजम छैन। अब जस्तै गभर्मेन्ट एजेन्सिजहरू भयो या प्राइभेट सेक्टर्सबाट चाहिँ स्पोन्सरसिपहरू छैन। त्यो गर्दाखेरि हामीलाई के गाह्रो छ भन्दाखेरि हामी काम पनि गर्नु पऱ्यो, घर परिवार पनि हेर्नु पऱ्यो, आफ्नो डेली लाइफको लागि पैसा पनि कमाउनु पऱ्यो होइन। अनि साथसाथै हामीले ट्रेनिङ पनि गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ हाम्रो 100% तपाईँले गेममै दिनलाई चाहिँ गाह्रै छ। सो हामीले 100% दिने कहिले भन्दाखेरि लास्ट 3 मन्थ्स चाहिँ हामीले 100% नै दिन्छौँ, किनभने त्यो टाइममा हामीले 6-7 घन्टा हामीले एक्सर्साइजै गर्छौँ।
अनि त्यसपछि चाहिँ हामीले नेक्स्ट 3 मन्थ्स चाहिँ हामीले कामसाम पनि छोड्छौँ, फुल टाइम चाहिँ हामी जिममै बिताउँछौँ। तर एकदमै राम्रो तपाईँको वर्ल्ड च्याम्पियनसिप या कुनै गेममा, बडी बिल्डिङ मात्रै नभनौँ, कुनै तपाईँको गेममा चाहिँ नि हामीले चाहिँ सिल्भर ल्याउन या ब्रोन्ज ल्याउन या गोल्ड मेडल ल्याउनलाई पनि एउटा सपोर्ट मेकानिजम, एउटा जस्तै भनौँ न गभर्मेन्टले पनि हेरिदिनु भयो भने या प्राइभेट सेक्टर पनि हेरिदिनु भयो भने I think हामीले मेडलहरू चाहिँ ल्याउन चाहिँ सकिन्छ हामीले चाहिँ नेपालीहरूले, not just body building, in any फिल्डमा पनि हाम्रो एथलिट्सहरूले चाहिँ।
नेपालमा बडी बिल्डिङ गेमको हालको अवस्था यहाँले कस्तो देख्नुभएको छ?
एज अ फिटनेस इन्डस्ट्री चाहिँ हाम्रो एकदम राम्रो देखिरहेको छु, किनभने देश अब रिसेन्टली धेरै जिम्सहरू पनि खोलेको छ, मान्छेहरू मोर फिटनेसमा चाहिँ एकदम इन्क्लाइन भएर चाहिँ एकदम अवेर भइराख्नु भएको छ। सो हाम्रो अहिलेको टेन्डेन्सी कस्तो देखिरहेको छ भने मान्छेहरू चाहिँ हामी फिट हुनुपर्छ, हामी चाहिँ एक्टिभ हुनुपर्छ भनेको देखिरहेको छु मैले। तर एउटा कस्तो छ भन्दाखेरि हाम्रो गभर्मेन्ट एजेन्सिजहरूले चाहिँ बडी बिल्डिङ जुन चाहिँ एउटा गेम हो जसले चाहिँ तपाईँको इन्टरनेसनली चाहिँ एकदमै मेडल्सहरू ल्याइरहेको गेमलाई चाहिँ प्रायोरिटी दिएको छैन अरू गेम जस्तै। अब हामीले रिसेन्टली पनि भन्नुपर्दाखेरि अब यो हामी वर्ल्ड च्याम्पियनसिप जितेर आएपछि हामीले धेरै निकायहरूमा हामीले चिठीहरू दिएको छौँ। अब त्यसबाट अब रिसेन्टली हामीले काठमाडौँको मेयर बालेन शाहजी र उपमेयर हाम्रो सुनिता डङ्गोलजीले हामीलाई अवार्ड दिनुभयो होइन। तर त्यस्तो प्रोत्साहन दिनलाई चाहिँ अरूबाट चाहिँ आएको चाहिँ त्यति भएको छैन। सो होपफुली आउँछ होला, हामीले अब आफ्नो हिसाबले कोसिस पनि गरिरहेको छौँ। सो त्यो गऱ्यो भने होपफुली अब किन त्यस्तो मोटिभेसनले चाहिँ हामीलाई चाहिँ अब नेक्स्ट अझै पनि राम्रो गरौँ भन्ने हुन्छ नि त।
प्रज्वलजीकै कुरा गर्ने हो भने पनि यहाँले अहिलेसम्म देशका लागि 4वटा मेडल ल्याइसक्नु भएको छ। प्रायः हाम्रो देश नेपाल बडी बिल्डिङ खेलमा माथि टप 5-6 मा परेकै हुन्छ, हामीले काहीँ न काहीँ यो समाचारमा सुनिरहेका हुन्छौँ होइन।
हजुर हजुर
र यसो हेर्दाखेरि बडी बिल्डिङको र बडी बिल्डरमा धेरै राम्रो भविष्य छ होला जस्तो लाग्छ नि त हामीलाई होइन।
हजुर,
तर यति भइराख्दा पनि सम्बन्धित व्यक्ति र सम्बन्धित निकायको ध्यान केही कम गएको जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
डेफिनेटली हुन्छ हजुर। किन भन्दाखेरि बडी बिल्डिङ एउटा कस्तो छ भन्दाखेरि एउटा या त एउटा खेलाडीले थाहा हुन्छ बडी बिल्डिङ भनेको कस्तो गेम हो भनेर, या त तपाईँको एउटा कोचले थाहा हुन्छ कि कति गाह्रो छ भनेर। अरूले अलिकति बुझ्नै गाह्रो हुने गेम हो, किनभने अब हाम्रो एउटा 3 मन्थ्सको जुन चाहिँ डाइटिङ हुन्छ, ट्रेनिङ हुन्छ, त्यो नर्मल मान्छेहरूले बुझ्न गाह्रो हुन्छ होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति धेरै मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बुझ्न नसकेको, अब यसमा चाहिँ अब कसरी जिउ बनाउँछ भनेर त्यो मिथ्सहरू पनि छ। त्यसले गरेर पनि अलिकति त्यसलाई चाहिँ अलिक वास्ता नगरेको चाहिँ फिल त डेफिनेटली हुन्छ। अब त्यसमाथि हामीले तपाईँले भने जस्तै हामीले इन्टरनेसनली पनि हामीले जहिले पनि मेडल ल्याइरहेको छौँ, तर मेडल ल्याउँदा साथै कसो भन्दै मेडल ल्याए पनि तपाईँको गभर्मेन्ट एजेन्सिजहरूले त्यसलाई चाहिँ त्यति नहेरिदिनु भएको। जस्तै अब योपालि पनि अब हाम्रो वेलकमिङमा पनि अब आफ्नै परिवारहरू, आफ्नै साथीभाइहरूले मात्रै हामीलाई उ गर्यो, तर जुन चाहिँ निकायहरूले चाहिँ गर्नुपर्ने हो अरू गेममा जस्तै आएर चाहिँ welcome गर्नुहुन्छ, त्यो चाहिँ हामीले गरेन होइन, which it's fine. किनभने मेरो लागि त अब मेरो एज अ पर्सन इन्डिभिजुअलको हिसाबमा त मेरो आफ्नो परिवार, मेरो आफ्नो कम्युनिटीले मलाई welcome गर्यो त्यो थियो। तर एउटा चाहिँ गभर्मेन्ट साइडबाट पनि आउनुपर्ने जस्तो लाग्छ, किनभने हामीले त तपाईँको एकदम one of the highest medals ल्याएको हो नि देशको लागि भनेर। हामी त गेम खेल्न जाँदाखेरि हामी यो क्लबको या यो डिस्ट्रिक्टको भनेर गएको होइन, हामी त नेपाल रिप्रेजेन्ट गरेको। सो त्यो हिसाबमा चाहिँ जुन चाहिँ हामीलाई चाहिँ मोटिभेट गर्नुपर्ने गभर्मेन्ट एजेन्सी त्यो चाहिँ एकदम कमै छ।
बडी बिल्डिङ खेलको ठुलो ठुलो विश्व लेभलको टुर्नामेन्टहरूमा पनि अन्य गेममा जस्तो त्यो नेसनल लेभलको लाइभहरू हेर्ने सबैजनालाई अवसर मिल्दैन होइन।
हजुर
हुन त हुन्छ, तर त्यहाँ गएर खोज्नको लागि अलिकति गाह्रो पर्छ सबैजनालाई। जस्तै होम ग्राउन्डमा खेल्दाखेरिको त प्रायः हामीले कतै न कतैबाट देखिरहेको हुन्छौँ होइन।
हजुर।
यो वर्ल्ड च्याम्पियनसिपहरूमा खेल्दाखेरि जस्तै तपाईँहरू नि होम ग्राउन्डमा खेल्दाखेरि एक किसिमले खेल्नुभएको हुन्छ होइन, विभिन्न टुर्नामेन्टहरू हुन्छ, जस्तै क्लबको हुनसक्छ या देशले गरेको हुनसक्छ होइन। तर देशलाई रिप्रेजेन्टेसन गरेर त्यो वर्ल्ड लेभलमा खेल्दाखेरिको त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुन्छ, जस्तै तपाईँहरूले त्यहाँनिर देख्नुभएको हुन्छ, फिल गरेर आउनुभएको हुन्छ नि, त्यहाँ खेल्दाखेरि जस्तै अब विभिन्न देशहरूको त्यो नाम लिँदाखेरि उहाँहरूले कस्तो प्रायोरिटीमा राख्नुहुन्छ या तपाईँहरूलाई कस्तो फिल हुन्छ, के के हुन्छ, त्यो बारेमा थोरै बताइदिनुहोस् न, सबैजना थाहा हुँदैन यो कुरा।
अब त्यहाँ जाँदाखेरि नेसनलमा खेल्दाखेरि हामीले अब क्लब रिप्रेजेन्ट गर्ने भयो, तर बाहिर जाँदाखेरि हामीले त देश रिप्रेजेन्ट गर्दाखेरि चाहिँ एउटा प्रेसर कहाँ हुन्छ भने let down नगरोस्, हामीले चाहिँ मेडल ल्याउनुपर्छ, देशको नाम राखेर आउनुपर्छ भनेर हाम्रो प्रेसर चाहिँ एकदम प्रेसर हुन्छ। त्यही सँगसँगै तपाईँको अब इन्टरनेसनली खेल्दाखेरि कस्तो एथलिट्स आउँछ पनि थाहा हुँदैन, किनभने उहाँको हरेक देशबाट आफ्नो बेस्ट एथलिट्स पठाउने हो त्यहाँ पनि। सो त्यो सेलेक्सनबाट आउँदाखेरि हामीलाई कस्तो एथलिटसँग कम्पिट गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन। सो त्यो एउटा चाहिँ सस्पेन्स हुन्छ कि हामीलाई चाहिँ कस्तो एथलिट्स आउँछ, अब कस्तोसँग भिड्न पर्ने होला भन्ने हुन्छ। तर at the same back of the mind कस्तो हुन्छ नि, देशको लागि मेडल ल्याउनुपर्छ, जसरी भए पनि मेडल ल्याउनुपर्छ। अनि योपालि हाम्रो ट्रेनिङ गर्दाखेरि रुजेश र मेरो हाम्रो पहिलेदेखि कुरा हुन्थ्यो, जस्तो भए पनि मेडल ल्याउनुपर्छ, जसरी भए पनि मेडल ल्याउनुपर्छ। त्यही मोटिभेसनले हामीले एक्सर्साइज पनि गऱ्यौँ। अनि त्यहाँ चाहिँ कस्तो माहौल हुन्छ भने एभ्रीबडी हेज that कि एनर्जी। तर एउटा कस्तो राम्रो छ भने बडी बिल्डिङको चाहिँ मैले योपालि पनि नोटिस गरेको भने हरेक बडी बिल्डर्सले चाहिँ जुनै देशको मान्छे होस्, जुनै देशको बडी बिल्डर्स होस्, सबैले हेल्प गर्छ एकले अर्कालाई। जस्तै मलाई चाहियो भने अर्को बडी बिल्डर आएर हेल्प गरिदिनु भने उसले हेल्प गरिदिन्छ होइन। सो माथि स्टेजमा जाँदाखेरि हामी कम्पिटिटर्स भयो, तर बिहाइन्ड the back चाहिँ हामी चाहिँ एज एथलिट्स भएर चाहिँ एउटा चाहिँ एथलिटको भावना पनि छ, सबैले आफू हेल्प पनि गरिदिनुहुन्छ, आफूलाई सबैले एकअर्कालाई हेर्दा पनि हेरिदिनुहुन्छ।
यहाँले बडी बिल्डिङ गेम लामो समय खेलिसक्नु भएको छ। नेपालको कन्टेक्समा भन्नुपर्दा यहाँले बडी बिल्डिङ गेममा सकारात्मक र नकारात्मक पक्षहरू के के भेटाउनुभयो?
पोजिटिभ पक्षहरू चाहिँ I think एउटा मेरो एज अ पर्सन म ग्रो पनि भएँ यो बडी बिल्डिङ लाइनमा आएर चाहिँ मेन्टली I'm stronger जस्तो लाग्छ। अनि मेरो कतिको डिसिप्लिन छ भनेर पनि थाहा भयो मलाई चाहिँ होइन। अनि एट the same time मैले एउटा राम्रो फर्टिनिटीमा पनि मैले भाग इन्भल्भ हुन पाएँ। मैले जुन चाहिँ अब यता डिभाइनमा छु म, या डिभाइनको फ्यामिली पनि मेरो आफ्नै फ्यामिली भएर गयो। अनि त्यसपछि यो बडी बिल्डिङ फ्यामिली पनि धेरैजना मसँग क्लोज पनि हुनुहुन्छ, धेरै अब जजेसहरू भयो, खेलाडीहरू भयो, एकदम क्लोज हुनुहुन्छ। नेगेटिभिटी भनेको चाहिँ अहिले रिसेन्टली चाहिँ मैले देखेको भनेको यो जुन चाहिँ हाम्रो पहिला चाहिँ बडी बिल्डिङ सङ्घ थियो, अब दुईवटा सङ्घ मर्ज भएर चाहिँ महासङ्घ भयो। त्यसमा चाहिँ अलिकति इनएक्टिभ र अलिकति पोलिटिक्स धेरै भएको देखिरहेको छु मैले चाहिँ होइन। So that's the only negative लाग्छ मलाई। तर body building as a whole I think it's very positive, it's very मान्छेहरूलाई चाहिँ मोटिभेट गर्ने, मान्छेहरूलाई चाहिँ एउटा राम्रो प्रेरणा दिने स्पोर्ट लाग्छ मलाई चाहिँ।
पछिल्लो समय बडी बिल्डिङ गेममा आफ्नो भविष्य खोज्नेहरूको सङ्ख्या पनि बढ्दो रहेको छ। नयाँ एथलिटहरूलाई बडी बिल्डिङ गेममा उहाँहरूको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
अहिलेको कन्टेक्समा चाहिँ धेरै भाइ बहिनीहरू या कलेज लेभलकोहरू सबै चाहिँ जिम आउन थालेको एकदम राम्रो छ। किनभने अब किन एउटा चाहिँ पोजिटिभिटी पनि बढ्छ, एउटा आफू पनि आउटलुक पनि हो, एउटा चाहिँ आफू कस्तो देख्छ त्यसमा पनि धेरै चिज फरक हुन्छ। सो उनीहरू जिम आएर चाहिँ जिउ बनाउँदा धेरै कुलतहरू भनौँ न, स्मोकिङ भयो, ड्रिङ्किङ भयो, ड्रग्सहरू, एल्कोहलबाट यिनीहरूबाट टाढा पनि हुने भयो। किनभने जिममा आउँदाखेरि आउन साथै के हुन्छ नि, ए मैले यस्तो यस्तो खानु हुँदैन, म यस्तो चिजमा चाहिँ ध्यान दिनुपर्छ भनेर त्यो एउटा चाहिँ एउटा युथहरूको लागि चाहिँ एकदम राम्रो पोजिटिभ एक्टिभिटी पनि हो है। अनि अर्को भनेको यसमा लागेपछि चाहिँ कस्तो नि, एउटा चाहिँ अब अहिले तपाईँको धेरैवटा चाहिँ हामीसँग सर्टिफिकेसन गर्न ठाउँहरू पनि छ, इन्स्टिट्युसन्सहरू पनि छ। सो सर्टिफाइड भए, ट्रेनर भएपछि तपाईँले जिमहरूमा काम गर्न पाउनुहुन्छ। अब त्यसपछि तपाईँको बाहिर गएर काम गर्न पनि सजिलो भयो। सो एटलिस्ट एउटा चाहिँ युथहरूलाई चाहिँ पछि गएर चाहिँ काम गर्न एउटा वर्क इन्भाइरोमेन्ट क्रिएट गर्नलाई पनि राम्रो हो, किनभने नेपालमा पनि काम गर्न मिल्यो, यहाँबाट सर्टिफिकेसन लिएर बाहिर पनि गएर ट्रेनर हुन सक्ने भयो है। सो त्यो गर्दाखेरि चाहिँ एटलिस्ट नयाँ यो जेनेरेसनलाई चाहिँ एउटा डिफ्रेन्ट किसिमको वर्क स्पेस प्रोभाइड भयो।
यहाँले भन्नुभयो जस्तै केही कुराहरूले उहाँलाई मोटिभेट पनि गर्छ र केही कुराहरू छन् जसले तपाईँहरू जस्तो दाईहरूले भन्नुभएको कुराहरू होइन, गयो त गयो, सिल्भर लिभर ब्रोन्ज लिएर आयो, अलिकता कसैको ध्यान हुँदैन, त्यस्तै छ भाइ भनेर भन्दाखेरि थोरै काहीँ न काहीँ उहाँहरूलाई त्यो डिमोटिभेट पनि फिल हुनसक्छ होइन। नेपालमा बडी बिल्डिङ गेमलाई अझ इन्करेज गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
रिसेन्टली हामीले आफूले पनि लबी गरिरहेको छौँ। जस्तै अब अघि मैले भने जस्तै गभर्मेन्ट एजेन्सिजहरूलाई हामीले चिठी दिइरहेछौँ, हामीले कुरा गर्न गइरहेछौँ। योपालि हाम्रो जुन चाहिँ मेहनत हो, जुन चाहिँ हामीले चाहिँ गभर्मेन्टहरूलाई कुरा गरिरहेछौँ, त्यसले गर्दा नेक्स्ट जेनेरेसनलाई पनि सजिलो होस्। किन हामीलाई त त्यति हेरेन भने हाम्रो जतिको एफोर्टले गरेर नेक्स्ट टाइम चाहिँ हामीभन्दा जुनियरहरू, हामीभन्दा पछि आउनेहरूलाई चाहिँ सजिलो होस् भनेर हामीले त्यो पनि गरिरहेछौँ। सो डिमोटिभेट हुनु हुँदैन, किन आफ्नो बेस्ट दिने हो, आफ्नो बेस्ट दिएर जाने हो। अब त्यसपछि के पाउँछ के पाउँदैन भन्दाखेरि आफू सेटिस्फाइड हुनु पर्यो, आफूले चाहिँ आफूलाई आफ्नो राम्रो गरेको देख्नु पर्यो, अनि त्यसपछि ढोकाहरू त त्यसै खोल्दै जान्छ।
नेपालको बडी बिल्डिङ गेममा यहाँले देख्नुभएको एउटा अल्टिमेट सपना चाहिँ के रहेको छ?
मेरो आफ्नो ड्रिम भनेको अब हाम्रो हरेक एथलिट्सहरूले चाहिँ इन्टरनेसनल स्टेजमा जान पाओस्। अब त्यसको लागि चाहिँ अगेन गभर्मेन्ट एजेन्सीहरूको चाहिँ एकदमै इम्पोर्टेन्स छ। किनभने एउटा खेलाडीलाई चाहिँ इन्टरनेसनल स्टेजमा एकदम राम्रो पर्फर्मेन्स दिनलाई चाहिँ गभर्मेन्टले सपोर्ट गर्न साथै चाहिँ उहाँलाई मनोबल पनि बढ्ने भयो, उहाँलाई ब्याक सपोर्ट पनि हुने भयो, अनि उहाँले मेहनत पनि गर्नुहुन्छ कि मेरो गभर्मेन्टले हेरिरहेछ, मैले केही दिनुपर्छ भनेर चाहिँ गर्नुपर्छ छ। तर मेरो आफ्नो एक्सपिरियन्सले के भन्दा नेसनल लेभलमा जित्ने आफ्नो ठाउँमा छ, तर इन्टरनेसनली चाहिँ तपाईँ मेडल ल्याउन साथै चाहिँ that's a different level, त्यसमा लिएर जान सक्नु पर्यो।
सामान्य व्यक्तिले एक दिनमा कति समय वर्कआउट गर्दा राम्रो हुन्छ?
एउटा बडी चेन्ज गर्नलाई 4-5 महिना 6 महिनामा हामीले चेन्ज गर्न सक्छौँ। तर मैले के भन्छु भने हतार नगर्नु, किनभने अरू स्पोर्टमा जस्तै हामीले दिनका दिन प्र्याक्टिस गरेर गर्न सक्ने होइन। एभ्री डे हामी ट्रेनिङ गर्नु पऱ्यो, एभ्री डे हामीले डाइट खानु पऱ्यो, राम्रोसँग खानु पऱ्यो, किनभने आफ्नो बडी हो, बडीलाई चेन्ज गर्नलाई चाहिँ टाइम लाग्छ, तर त्यो टाइम दिन सक्नु पऱ्यो। अनि एउटा राम्रो कोचले जसरी तपाईँहरूलाई चाहिँ सिकाउनुहुन्छ त्यो चाहिँ बुझ्नु पऱ्यो। त्यो बुझ्दैन अलिकति टाइम दिनुहोस्, बिस्तारै एटलिस्ट 6 महिना 7 महिना टाइम दिनुहोस्, तपाईँले चेन्जेसहरू देख्नुहुन्छ। त्योभन्दा हतार चाहिँ नगर्नु, बिस्तारै टाइम लिएर बिस्तारै चाहिँ गर्नु, किन आफ्नो बडीलाई चाहिँ तपाईँको मसल्स बिल्ड गर्नु पऱ्यो, तपाईँको स्ट्रेन्थ बिल्ड गर्नु पऱ्यो, तपाईँको स्ट्यामिना बिल्ड गर्नु पऱ्यो, त्यो गर्न टाइम लाग्छ। सो एटलिस्ट 6 महिना 7 महिना चाहिँ तपाईँले कन्टिन्युसली गर्नुभयो भने you'll see good changes in your body. तर त्योभन्दा भन्दा पनि you need to also take care of तपाईँको खाना कस्तो खानापिना हो त्यसमा पनि धेरै ध्यान पर्छ, किनभने हामीले जति एक्सर्साइज गर्छौँ खानामा पनि त्यति भर पर्छ। तपाईँले के खानुहुन्छ त होइन, एक्सर्साइज त गर्छौँ हामीले, तर घरमा गएर जङ्क फुड खायो, चाहिने नचाहिने चिजहरू खायो भने त तपाईँको बडी अभियसली बन्दैन। सो खानामा पनि ध्यान दिनुपर्छ। So at least 6 to 7 months time दिनुहोस्, you'll see good changes in your body.
प्रज्वलजीले भन्नु पर्यो भने एउटा हेल्दी मान्छे कस्तो हुन्छ?
हेल्थी मान्छे भनेको अब मेरो लेन्समा कस्तो भने तपाईँको मोटो या पातलो भन्दा पनि do you feel fit, तपाईँलाई सजिलो छ कि छैन होइन। तपाईँ कहिले कहिले हामी कम्पिटिसनको टाइममा हामीले एकदमै वेट बढाउँछ, तर आफूलाई फिट फिल हुन्छ कि हुँदैन। आफू as long as you feel fit and you are comfortable with your weight and your body structure, त्यो हेल्थी भन्छु। तर कुनै कुनैको लागि अब भन्नु एकदमै लिन भएको, एकदम पातलो भएको फिट हुन्छ, तर मेरो लागि चाहिँ as long as you feel fit, तपाईँको स्ट्रेन्थ छ, तपाईँको स्ट्यामिना छ, तपाईँको कहीँ जानलाई पनि एनर्जेटिक हुनुहुन्छ भने मेरो लागि त्यो फिट हो।
कोही पनि मान्छे उहाँको एज अनुसार वेट बढी छ, तर उहाँ कहीँ जानको लागि या उहाँ हेल्दी हुनुहुन्छ, उहाँलाई धेरै रोग पनि लाग्दैन र उहाँमा त्यो स्ट्रेन्थ पनि बढी छ, एनर्जी पनि राम्रो छ भने त्यो मान्छे फिट हो?
किन वेट भनेको तपाईँ कसरी हेर्नुहुन्छ होइन, तपाईँको फ्याट वेट भयो होइन। अब कहिले कहिले अब भन्नु म मेरो अहिले वेट कम्पिटिसनभन्दा मेरो धेरै छ, तर मेरो फ्याट वेट छ, मेरो मसल्स वेट छ। सो वेट भनेको तपाईँले कसरी हेर्ने, अब कुनै कुनै एकदमै मोटो भएर एकदम फ्याट भएको मान्छे त्यो चाहिँ डेफिनेटली फिट होइन, तर एटलिस्ट तपाईँको लाइफमा तपाईँ एक्टिभ हुनुहुन्छ, तपाईँले हिँड्न सक्नुहुन्छ, रन गर्न सक्नुहुन्छ, तपाईँले काम गर्दाखेरि तपाईँलाई केही गाह्रो भइरहेछ भने वेट भनेको तपाईँले मेरो हिसाबमा not the right हो कि तपाईँ मसल वेटमा पनि तपाईँले भर पर्छ, फ्याट वेटमा पनि भर पर्छ। If you are muscular तपाईँ वेट बढी हुनसक्छ होइन, तर as long as you are healthy, तपाईँको केही तपाईँले भने जस्तै केही प्रब्लम छैन, उहाँको हेल्थ इस्युज छैन, तर एक्टिभ पनि हुन सक्नुहुन्छ नि। एज लङ एज त्यो भयो भने तपाईँको हेल्थी नै हुनुहुन्छ, यो फिट।
सामान्य व्यक्तिको दिमागमा आउने एउटा प्रश्न, कोही पनि व्यक्ति हेर्दा एकदमै फिट देखिनुहुन्छ, उहाँलाई त्यो सामान्य भाषामा भन्दा एकदमै स्ट्रेन्थ सुगठित बडी छ, तर उहाँलाई धेरै रोग लागिरहेको हुन्छ, सानोतिनो चिसोले पनि छुइराखेको हुन्छ होइन, र उहाँको त्यो स्ट्रेन्थ लेभल चाहिँ जे होस् अन्यको भन्दा पनि थोरै छ, इम्युनिटी पावर थोरै छ भने उहाँलाई अनहेल्दी भन्न मिल्छ?
हजुर। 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 अब अनहेल्थी भनेको तपाईँको कहिले कहिले हाम्रो कस्तो हुन्छ भने तपाईँ हेर्दाखेरि राम्रो हुन्छ होइन, तपाईँको त्यो राम्रो देख्नलाई तपाईँ डाइटिङ धेरै गरिराख्नुहुन्छ, त्यो डाइटिङ गर्न सायद तपाईँको चाहिँ तपाईँ इम्युनिटी पावर त घट्ने भयो, त्यसै तपाईँ तुरन्तै तपाईँलाई रुगा लाग्ने, ज्वरो आउने, किन त्यो तपाईँको खानापिनामा पनि धेरै फरक हुन्छ। कहिले कहिले चाहिँ कस्तो हुन्छ मान्छेहरूको एउटा कन्सेप्ट छ, अहिलेको नयाँ ट्रेन्ड कन्सेप्ट भने एकदम लिन भएर बस्नुपर्ने, हेर्दा पातलो भएर बस्नुपर्ने एउटा ट्रेन्ड चलाएको थियो नि त। त्यो अनुसार तपाईँले एकदमै खानामा त तपाईँले एकदम खाना कम गर्नु छ। रिसेन्टली मैले भर्खर पनि 2-3 डेज अगो ममकोबाट एउटा सुनेको थिएँ, एकदम मोटो मान्छे अरे, अनि एकदमै खाना कन्ट्रोल गरेर एकदमै डाइटिङ गरेँ किन उहाँलाई लिन हुनु पऱ्यो होइन। अनि लिन भयो त हुनु भयो, तर त्यसपछि के भयो भने उहाँलाई रोग लाग्यो, किनभने उहाँको इम्युनिटी पावर पनि घट्यो। किन अहिलेको ट्रेन्ड कस्तो भने चाँडै चाँडै गर्ने ट्रेन्ड भयो कि चाँडै वेट घटाउने, चाँडै दुब्लो गर्ने होइन त्यो। तर मेरो कन्सेप्ट कस्तो भने चाँडै नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, बिस्तारै तपाईँ किन वेट बढाउनलाई तपाईँले वर्षौँ लाग्यो होला, त्यही हिसाब बिस्तारै तपाईँ हेल्थी तरिकाले वेट घटाउँदै जानुहोस्। अनि आफूलाई पनि फिट गर्दै, आफूलाई पनि एनर्जेटिक गर्दै, आफूलाई पनि एउटा चाहिँ हेल्थी रूपमा चाहिँ वेट घटाउँदै गयो भने तपाईँ obviously यो more fit than to get All these diseases लाग्छ मलाई चाहिँ।
अन्त्यमा बडी बिल्डिङमा आउन चाहनुहुने नयाँ एथलिटहरूलाई र यहाँलाई साथ, सपोर्ट र माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
I would like to say thank you very much to everybody. मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो बडी बिल्डिङ फ्रटर्निटी, मेरो डिभाइन फ्यामिलीलाई सबैलाई धन्यवाद दिन चाहन्छु। So for supporting me for so many years. मलाई जहिले पनि माया गरिदिनु भयो, मलाई जहिले पनि प्रोत्साहन दिनुभयो, मलाई जहिले पनि इन्सपायर गर्नुभयो। अनि नेक्स्ट जेनेरेसनलाई के भन्छु भन्दाखेरि बडी बिल्डिङ भनेको तपाईँको ओभरनाइट हुने होइन, वर्षौँदेखिको मेहनत लाग्छ। मैले 16 वर्षमा सुरु गरेँ, एक्सर्साइज गर्न सुरु गरेको चाहिँ अब म 43 भइसकेँ। सो धेरै टाइम लाग्छ, धेरै टाइम लगाएर चाहिँ हामीले मसल्स बनाउँछौँ। सो धेरै सर्टकट्स नलिनु, अनि राइट ट्रेनर खोज्नु, right trainer that gives you the right information अनि राइट गाइडेन्स। उहाँलाई त्यस्तो ट्रेनर्सहरूसँग चाहिँ ट्रेन गर्नुहोस् अनि एउटा करियर बनाउनलाई चाहिँ उहाँको थ्रु चाहिँ गाइडेन्स लिनुहोस्। अनि हामी जस्तो अलिअलि नलेज भएकोहरूलाई पनि अलि सोध्नुहोस्, हामी we are always open. तपाईँहरूको क्वेसन्सहरूको लागि हामी जसरी सक्छ हामीले हेल्प गर्छौँ, किनभने राइट गाइडेन्स दिनुपर्छ भन्ने मेरो सोच पनि छ। सो हामी यसलाई के सोध्नु पऱ्यो हामी we are always there.
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, धन्यवाद।
हस् त, आजको लागि भने प्रज्वलजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।